नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। बागमती प्रदेशका नवनियुक्त मन्त्रीहरूको शपथ अनिश्चितकालका लागि स्थगित। गुण्डागर्दीमा संलग्न गुरुङ ठमेलको दोहोरी साझबाट पक्राउ। राजेन्द्र लिङदेनका स्वकीय सचिवले राप्रपाकै कार्यकर्तालाई हेलमेटले हाने र सुदूरपश्चिमका मुख्यमन्त्री शाहले आज विश्वासको मत लिँदै।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
बागमती प्रदेशका नवनियुक्त मन्त्रीहरूको शपथ आज हुने भनिएको शपथ ग्रहण कार्यक्रम स्थगित भएको छ। प्रदेश प्रमुखको स्वास्थ्यमा समस्या आएको भन्दै अचानक काठमाडौँ हिँडेपछि शपथ ग्रहण कार्यक्रम अनिश्चितकालका लागि स्थगित गरिएको हो। बागमती प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता देवेन्द्र सापकोटाले विज्ञप्ति जारी गरेर आज दिउँसो 1 बजेका लागि तय भएको मन्त्रीहरूको शपथ ग्रहण समारोह अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको जानकारी गराएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाले बुधबार गोविन्द लम्साल, गीता गुरुङ र माया श्रेष्ठलाई मन्त्री नियुक्त गरेका थिए। नेपाली काङ्ग्रेस संसदीय दलको नेताको निर्वाचन कार्यक्रमका कारण नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण बुधबार नगरी बिहिबार गर्ने तय भएको थियो। संसदीय दलको निर्वाचनमा मुख्यमन्त्री लामा इन्द्रबहादुर बानियासँग पराजित भएका थिए। बानियाले काङ्ग्रेसका बहुमत प्रदेशसभा सदस्यहरू आफ्नो पक्षमा भएकोले लामालाई मुख्यमन्त्री पद त्याग्न दबाब दिएका छन्। गुण्डागर्दीमा संलग्न सानो भाइ भनिने युवराज गुरुङ पक्राउ परेका छन्। उनलाई बुधबार राति ठमेल क्षेत्रबाट प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसरका एसपी कुलदीप चन्दले ठमेलको नगरकोट दोहोरी साझमा झगडा गरेकोले गुरुङलाई पक्राउ गरिएको जानकारी दिएका छन्। गुरुङ पहिले पनि पक्राउ र छुट्ने गर्दै आएका थिए। 2080 सालको असारमा ठमेलको क्लब अम्रियाका सञ्चालकलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका बेला गुरुङलाई प्रहरीले हतकडी सहित ठमेल बजार क्षेत्रमा घुमाएको थियो। त्यति बेला गुण्डागर्दीमा संलग्नलाई सबक सिकाउन हतकडी सहित बजार घुमाएको प्रहरी अधिकारीहरूले बताएका थिए। पछि जिल्ला प्रहरी कार्यालय काठमाडौँले अभद्र व्यवहारको कसुरमा उनलाई 10,000 रुपैयाँ धरौटीमा छोडेको थियो। लगत्तै फेरि कुटपिट र असुलीमा संलग्न भएको भन्दै उनी पक्राउ पर्ने र छुट्ने गरेका थिए। प्रहरीको रेकर्ड अनुसार सानो भाइ कुनै समय गुण्डा नाइके कुमार घैँटेको समूहमा सक्रिय व्यक्ति हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनका स्वकीय सचिव छन्न खडायतले पार्टीकै एक कार्यकर्तामाथि हातपात गरेका छन्। अध्यक्ष विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै उनले पाल्पाका राजु गैरेमाथि भौतिक कारबाहीको प्रयास गरेका हुन्। हिजो धुम्बाहारी स्थित राप्रपा कार्यालय नजिकै रहेको छाप्रो रेस्टुरेन्टमा केही व्यक्तिहरूसँग चिया खाएर बसिरहेका थिए। त्यही बेला मोटरसाइकलमा आएर खडायतले गैरेलाई हेलमेटले हानेको आरोप छ। गैरेले हिजो महाराजगञ्ज प्रहरीमा खडायत विरुद्ध ठाडो निवेदन दिएका छन्। गिरीमाथि हेलमेट प्रहार गरिएको दृश्य छाप्रो रेस्टुरेन्टको सीसीटीभी फुटेजमा कैद भएको छ। फुटेजमा उक्त रेस्टुरेन्टको प्राङ्गणमा घटना भएको देखिन्छ। यो घटनालाई लिएर गैरेले सिधै पार्टी अध्यक्ष लिङदेनलाई आरोपित बनाएका छन्। आफूलाई कुट्न लिङदेनले नै स्वकीयलाई खटाएको दाबी उनको छ। आफूले न्याय नपाएमा पार्टी कार्यालयमा नै फाँसो लगाएर मरिदिने उनको चेतावनी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री शाहले विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री शाहले विश्वासको मत लिने प्रयोजनका लागि आज बेलुका 5 बजे प्रदेशसभा बैठक बोलाइएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रदेशसभा सदस्यहरूलाई पक्षमा मत हाल्न व्हिप जारी गरेका छन्। आफ्नो पार्टीका मन्त्रीहरूलाई मुख्यमन्त्रीले बर्खास्त गरेको भन्दै नागरिक उन्मुक्ति पार्टीले गत 20 असारमा समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको अवस्थामा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 188(2) मा मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्नुपर्ने उल्लेख छ।
नागरिक उन्मुक्ति पार्टीले रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकले रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाउने प्रस्ताव सर्वसम्मत पारित गरेको नाउपा अनुशासन आयोगका अध्यक्ष रामलाल डगौरा थारूले जानकारी दिएका छन्। अध्यक्षबाट हटाएकी श्रेष्ठ पोखराको लिची बगैँचा जग्गा प्रकरणमा मुछिएकी थिइन्। उनको अडियो समेत सार्वजनिक भएको थियो। त्यहीबारे पार्टी अनुशासन आयोगले स्पष्टीकरण सोधेको थियो। उनले जवाफ दिइनन्। बरु वरिष्ठ उपाध्यक्ष शिव बास्तोलालाई कार्यवाहक अध्यक्ष तोकेर हिँडेको भन्दै पार्टीमा असन्तुष्टि चुलिएको थियो। संरक्षक रेशम चौधरीले यसरी कार्यवाहक तोक्ने व्यवस्था विधानमा नरहेको भन्दै आपत्ति समेत जनाएका छन्। अब भोलि बस्ने बैठकले नयाँ अध्यक्ष तोक्ने डगौराले बताएका छन्। उनका अनुसार अध्यक्षमा रेशमका बुवा लालवीर चौधरीको पनि नाम चर्चामा छ। उनी बर्दियाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुन्। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।